Welcome back सबैजनालाई। र आजको यस भिडियोमा चाहिँ जेएमई रेमिट एप कसरी रेजिस्टर गर्ने भन्ने विषयमा आजको यस भिडियो रहनेछ। र यदि हजुर आइफोन युजर हो भने चाहिँ एप स्टोरमा जेएमई रेमिटान्स भनेर एप डाउनलोड गर्न सक्नुहुन्छ। त्यसै गरी यदि एन्ड्रोइड हुनुहुन्छ भने चाहिँ प्ले स्टोरमा जेएमई रेमिट एप डाउनलोड गर्नुहोला। र आजको यस भिडियोमा चाहिँ म मेरो स्क्रिन रेकर्ड गरेर हजुरलाई कसरी जापान मनी एक्सप्रेस जेएमई रेमिटको एप डाउनलोड गर्न सकिन्छ भन्ने देखाउन गइरहेको छु। हजुरले जेएमई एप ओपन गर्ने बित्तिकै हजुरले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ स्क्रिनमा। न्यू भएकाले हजुरले न्यूबाट क्लिक गर्नुपर्ने हुन्छ। ओके, न्यू रेजिस्ट्रेसन। त्यसै गरी हजुरले सुरुमा रेसिडेन्ट कार्ड नम्बर हाल्नुपर्ने हुन्छ। त्यो चाहिँ हजुरको जाहेर कार्डमा हजुरले हेर्न सक्नुहुन्छ। सो मैले मेरो रेसिडेन्ट कार्ड नम्बर हाल्न गइरहेको छु। यो चाहिँ हजुरले जाहेर कार्डमा देख्न सक्नुहुन्छ। त्यसै गरी नम्बर टूमा छ फुल नेम। जाहेर कार्डमा जस्तो छ त्यसरी लेख्नु होला है त। मेरो केसमा चाहिँ सुवेदी निरज। त्यसै गरी हजुरले डेट अफ बर्थ आफ्नो सेलेक्ट गर्नुहोला, हजुरले जन्मेको डेट अफ बर्थ सेलेक्ट गर्नुहोला। त्यसै गरी भेरिफाई गर्नु। र नेक्स्ट स्टेपमा चाहिँ त्यहाँ हजुरले देख्न सक्नुहुन्छ रिफरल कोड if any, यो चाहिँ अप्सनल रहेको छ। र मेरो रिफरल कोड चाहिँ TOK029518। त्यसै गरी हजुरले इमेल आइडी राख्न सक्नुहुन्छ आफ्नो, jmeniraj@gmail.com। त्यसै गरी हजुरले पासवर्ड नयाँ बनाउनु पर्ने हुन्छ। र यो पासवर्ड चाहिँ कतिजना झुक्किएको पनि हुनुहुन्छ, जिमेलको राख्ने हो भन्नुहुन्छ। जिमेलको राख्ने होइन, यो एपको लागि त हजुरले छुट्टै बनाउनु पर्ने हुन्छ। सो यसमा चाहिँ number plus alphabet plus special character mix हुनुपर्छ है त। इक्जाम्पल मेरो नाम चाहिँ मैले बनाउँदा मेरो नाम चाहिँ निरज हो, निरज NIRAJ Niraj @123। यो चाहिँ हजुरले आफ्नै सम्झिने हिसाबले राख्नुहोला, तर मिक्स चाहिँ यसरी नै मिक्स गर्नुपर्ने हुन्छ हजुरले, नम्बर, स्पेसल क्यारेक्टर, त्यसै गरी अल्फाबेट 1 2 3। र तपाईँले रजिस्टरमा क्लिक गरेपछि हजुरले देख्न सक्नुहुन्छ स्क्रिनमा enter the code received in email भनेको छ। जस्तो हजुरले जिमेल खोल्न सक्नुहुन्छ, जिमेल इमेल एउटै हो। सो इमेल खोल्न हजुरले त्यहाँ हजुरको यहाँ कोड देख्न सक्नुहुन्छ, यसलाई हजुरले कपी पनि गर्न सक्नुहुन्छ। र यो कोड चाहिँ हजुरले यहाँ कोड राख्ने ठाउँमा इन्टर गर्नुपर्ने हुन्छ। सो मैले कपी गरेर पेस्ट गरेँ यसमा र सक्सेस लगइन भनेर देखाएको छ। र हजुरले चाहिँ त्यसपछि यो स्टेपमा चाहिँ हजुरले तिनवटाबाट एउटा सेलेक्ट गर्नुपर्ने हुन्छ। सो हजुरले चाहिँ KYC verification with card thickness number थर्डमा सेलेक्ट गर्नुहोला, KYC verification with card thickness. So number थर्डमा सेलेक्ट गरेर नेक्स्ट गर्नुहोला। त्यसपछि हजुरले पर्सनल इन्फर्मेसन त्यहाँ हाल्नुपर्ने हुन्छ। नर्मली कम्पनी नेम अप्सनल रहेको छ, राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। म जापान मनी एक्सप्रेसमा काम गर्छु, सो जापान मनी एक्सप्रेस LTD। त्यसै गरी अकुपेसन्स, म कम्पनी इम्प्लोइ हो, हजुर स्टुडेन्ट चाहिँ स्टुडेन्ट सेलेक्ट गर्न सक्नुहुन्छ। इन्कम हजुरले मन्थली रफली कति कमाउनुहुन्छ त्यो रफली हाल्दा हुन्छ। त्यसै गरी मोबाइल नम्बर हजुरले राख्नुपर्ने हुन्छ, 090975126। ओके, त्यसै गरी हजुरले यहाँ select business type normally employed गर्दा हुन्छ। त्यसै गरी जिप कोड, पोस्टल कोड मात्र राख्दा पनि हुन्छ। यहाँ मेरो पोस्टल कोड म राख्न गइरहेको छु। यहाँ चाहिँ हजुरले चाहिँ आफ्नो पोस्टल कोड राख्नु होला है त, फुल एड्रेस नहाल्दा पनि हुन्छ। Registration purpose, select the purpose of registration, त्यसमा चाहिँ रेमिटान्स सेन्डमा क्लिक गर्नु होला। त्यसै गरी सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोस्। अब हजुरले स्क्रिन देख्न सक्नुहुन्छ। यसमा चाहिँ हजुरले जाहेर कार्डको फोटो हाल्नुपर्ने हुन्छ। सो मेरो नजिक राखेर गर्नु होला, छिटै लिइहाल्छ। त्यसै गरी थिकनेस पनि हजुरले गर्नुपर्ने हुन्छ। ओके, त्यसै गरी हजुरको नजिकैबाट गर्नु भने एक छिटै लिइहाल्छ। र हजुरले क्लियर जाहेर कार्ड नम्बरहरू क्लियर चाहिन्छ, सबमिट गर्नु होला। त्यसपछि यो सबमिट गरेपछि हजुरले चाहिँ हजुरको स्क्रिनमा देख्न सक्नुहुन्छ नेक्स्ट स्टेप सेल्फी लिनुपर्ने हुन्छ। यहाँ जस्तो सिकाएको छ त्यसरी गर्नु होला है त। ओके, र यो अब कम्प्लिट हुन गइरहेको छ।
यो इमेज अफ डकुमेन्ट र सेल्फी सबमिट गर्नुहोला। त्यसपछि हजुरको फोर्थ स्टेजमा आउनुहुन्छ। यो टर्म्स एन्ड कन्डिसन मुनिसम्म स्क्रोल डाउन गर्नुहोला। त्यो माथि स्क्रोल डाउन भनेर लेखेको पनि छ। सो मुनिसम्म स्क्रोल डाउन गरिसकेपछि त्यहाँ टिक लाग्ने ठाउँ देख्न सक्नुहुन्छ हजुरले, "I have read and agree to JME terms and condition"। त्यहाँ क्लिक गर्नुहोला र हजुरले प्रोसिड गर्नुहोला। सो यति प्रोसिड गरेपछि हजुरको स्क्रिनमा भेरिफिकेसन इन प्रोसेस देख्न सक्नुहुन्छ यस्तो टाइपको। यसको मतलब हजुरको जेएमई एप रजिस्टर कम्प्लिट भयो। सो अब जेएमई हामीले हजुरको भेरिफाई गरेर हजुरको एड्रेसमा कार्ड सेन्ड गर्छौँ।